बाख्रा मेरो तपाईँको 150सम्म भएको थियो। तपाईँको यो यहाँभन्दा अगाडि कुलानी पूजा थियो, त्यसमा तपाईँको 20-25वटा बोका एक मुष्टा बेचियो। जति सोचे जस्तो परिवर्तन आएको छैन 3 वर्ष हुँदा नि। तोरीहरू छ, यो सबै तोरी मेरो हो। हजुर, बर्खामा यहाँ जुगा लाग्छ, जुगा हामी त्यही भएर चौर चौरतिर मात्र लान्छौँ, यता जुगा लाग्नेतिर लाउनु।
जुगाले दुःख दिन्छ
यहाँ चौर नै छ माथि, एकदम लाग्छ।
कि व्यापकै लाग्छ जुगा?
सकुन्जरी गर्ने त्यही त हो नि, बाख्रा पाल्ने।
सकुन्जेल बाख्रै पाल्ने।
राम्रा माउ खोजेर थोरैबाट सुरु गर्नुपर्छ।
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला बागलुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 5 को इन्चौर भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 3 वर्षदेखि सञ्चालनमा रहेको गलकोट कृषि तथा पशुपन्छी फर्मको भ्रमण गर्दैछु। यो फर्मले विशेष गरेर बाख्रा पालन गरिरहेको छ। फर्ममा अहिले 100को हाराहारीमा बाख्राहरू रहेका छन्, जसमा पाठा, पाठी, बोका, माउ र केही भेडाहरू पर्दछन्। यो फर्मका सञ्चालक हुनुहुन्छ किसान खत्री। उहाँले समग्रमा यो बाख्रा पालन व्यवसाय गर्दै गर्दाखेरिको अनुभव आजको यो कार्यक्रममा सेयर गर्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
तपाईँको नाम र काम चाहिँ ठ्याक्कै मिलेको रहेछ।
हजुर
नाम किसान, काम पनि किसान, होइन?
हजुर हजुर
तर तपाईँ ग्रिल व्यवसायी पनि हो।
हजुर हजुर।
कहिलेदेखि त्यसमा चाहिँ?
गिरिल 60 सालदेखि।
60 सालदेखि हुनुहुन्छ, त्यो अहिले पनि निरन्तर छ।
हजुर
अनि बाख्रा पाल्ने सोच कसरी आयो?
हजुर। म व्यवसायको क्रममा एउटा व्यवसायले मात्र अलि सम्भव नदेखेको हुनाले त्यसको सहायक यसलाई बिजनेस बनाएको हो। किनभने तपाईँको यहाँ जग्गा राम्रो अनि यो व्यवसाय गर्दा केही हुन्छ कि भन्ने आशले यता पनि लगानी गरेर काम सुरु गरेको।
यो ठाउँ चाहिँ एकदमै गजबकै लाग्यो मलाई, चाहिँ एकदमै मन पर्यो।
हजुर हजुर।
तपाईँको यो भूगोल चाहिँ साँच्चै बाख्रा पालनको लागि एकदमै उपयुक्त देखिन्छ, होइन?
भूगोल। हजुर हजुर हजुर।
साँच्चै राम्रै छ यो, गजबै छ।
त्यति राम्रो गजब त अब हुँदैन, अब यसमा बहुत मेहनत गर्नुपर्छ जेमा पनि। अब भन्दैमा सबै कुरो हुने कुरो त होइन, तर मेहनत बढी गर्नुपर्छ।
भनेको भूगोल हेर्दा जति सुन्दर देखिन्छ त्यति काम गर्न सजिलो छैन।
हजुर। छैन छैन, भूगोलले मात्र हुँदैन।
तपाईँको यो चाहिँ ससुराली गाउँ,
हजुर। मेरो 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 गाउँ पनि यहीँ पारी पर्छ, यहीँसँग जोडिएको 5-10 मिनट पछि त्यो बाइक राखिदिए उता मेरो गाउँ हो।
वडा चाहिँ एउटै हो।
हजुर।
कतिसम्म पाल्नुभयो बाख्रा?
बाख्रा मेरो तपाईँको 150सम्म भएको थियो। तपाईँको यो यहाँभन्दा अगाडि कुलानी पूजा थियो, त्यसमा तपाईँको 20-25वटा बोका एक मुष्टा बेचियो कुलानी पूजामा। त्यही भएर अहिले मसँग बोका छैन। मैले अब फेरि तपाईँको बाख्राभन्दा नि भेडाबाट केही हुन्छ कि भन्ने अनुभव गरिरहेको छु। बाख्रासँगै भेडा थप्ने योजनामा म एक आइतबारतिर भेडाको पाठा लिँदै जाँदैछु।
बाख्रा सँगसँगै अब भेडालाई पनि थप्ने।
हजुर, पाठा। हजुर।
कतिवटा भेडा पाल्ने लक्ष्य अब?
तपाईँको 12वटा भेडा अहिले तत्काल लिनलाई ओके गरिसकेको छु। आइतबार म जाँदैछु बोबाङमा, बुर्तिबाङको बोबाङमा।
बाख्रा र भेडा बराबरै हुन्छ कि भेडा बढी बाख्रा कम हुन्छ?
हजुर हजुर। यो अहिलेको उसमा त बराबरी त भर्खरै भेडा हुँदैन, केही समयपछि बराबरी हुन्छ।
भेडाले चाहिँ तपाईँलाई किन आकर्षित गरिराखेको छ?
यो पहिला यो तपाईँको यो पहिला हाम्रो बाबाको पालामा यहाँ धेरै घरबाट भेडा पालन हुन्थ्यो, प्रत्येक घरमा भेडा पालन थियो। तपाईँको यो माथि यहाँ टेउवा पनि छ है, यहाँ कार्की भन्ने हाम्रो आफन्ती पनि पर्नुहुन्छ। हाम्रो लगभग यो पारीको घरहरू प्रत्येक घरमा भेडा थियो। तपाईँको 50-60वटा भेडा पाल्थे पहिला हामी स्कुल जाने क्रममा भनौँ न। त्यही भएर यहाँ भेडा अलि राम्रो हुन्छ भन्ने अहिले मैले बुझ्दै जाँदाखेरि भेडा पनि थप्नुहोस् भन्ने कुरा मलाई धेरैजनाले भन्नुभएको हुनाले।
त्यो पहिलेको भेडाको चहल पहल, त्यो देखिएको होइन यादहरू फेरि तपाईँ ल्याउन चाहनुहुन्छ अब यहाँ?
हजुर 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 हजुर। त्यसलाई बढाउन खोजिरहेको छु मैले।
यो घरहरूमा, यो गाउँमा अहिले अरूले पनि पाल्नु भएको छ भेडा? घर घरमा छ,
छैन छैन, अहिले कहीँ पनि छैन।
मासिसक्यो।
हजुर
अब त्यो चिजलाई तपाईँ फेरि यहाँ पुनर्स्थापना गर्दै हुनुहुन्छ।
हजुर। पुनर्स्थापना गरेर त्यसबाट नै कमाइ राम्रो देखिएको छ भेडाको पाठाबाट। त्यो हिसाबले नै म त्यसमा प्रोसेस चलिरहेको छु।
तपाईँले विशेष गरेर चाहिँ अब सुरुवाती क्रममा चाहिँ स्थानीयसँग बोयर ल्याएर त्यसलाई क्रस गर्नुभयो होइन, बोयर क्रस निकाल्नुभयो बढी।
हजुर हजुर
अहिले फेरि तपाईँ स्थानीयमै फर्किनु भएको भन्ने कुरा गर्नुभयो, किन?
हजुर हजुर। तपाईँको पहिला युट्युबबाट नि मैले मेन यो सुरु गरेको हेर्दै जाँदाखेरि बाहिरबाट होइन, तपाईँको अब त्यो छिटो बढ्ने अथवा जे पनि खाने वेटी बढी हुने होइन भएको हुनाले यो मासुको लागि ठिक छ भन्ने कुरो नि भएको हुनाले मैले तपाईँको चितवनको त्यो फार्मबाट मैले 4 लाखमा चारवटा ल्याएर आएँ। 4 लाखमा चारवटा बोका, एउटा बोका 3टा पाठी। त्यसबाट लोकल राम्रो बाख्रालाई पनि क्रस गराइयो, तर त्यो एक बढ्ने आएन के तपाईँको, एक बढ्ने आएन। जुन पाठा त्यसबाट हुने पाठा एक बढ्ने आएन, के रातो टाउको के कालो टाउको तपाईँको त्यो भएको हुनाले त्यसबाट तपाईँको पूजाको लागि त एक बर्ने खोज्छन्, एक रङ्गे एक बर्ने हजुर आएन।
भनेको एक रङे, एक रङको आएन।
त्यसपछि अब त्यो त्यति यहाँ सक्सेस नै भएन, त्यति बढेन। त्यसपछि अब त्यसलाई हटाएर मैले अहिले अब पूजामा बढी यहाँ बोका बिक्री हुने भएको हुनाले स्थानीयलाई नै प्राथमिकता दिएको। अहिले धेरै पाठाहरू एक बर्ने छ हेर्दा पनि होइन, तपाईँको बोका पनि अहिले एक बर्ने नै छ,
बोयर पनि एक दुईवटा छ।
एक दुईवटा माउै छ। त्यसबाट क्रस भएका पनि अहिले रातै मन्टै जन्मेको छ, त्यहाँ छ अझै फार्ममै छ।
अनि तपाईँले जमुनापारी पनि राख्नु भएको छ यहाँ, बोका त जमुनापारीकै हो यो होइन?
हजुर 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 हजुर
कि जमुनापारी र स्थानीयसँग क्रस गराउने अब यो लोकलसँग खरीसँग कस्तो हुँदो रहेछ यसको मिश्रण चाहिँ?
हजुर हजुर हजुर। लोकलसँग गराउँदा राम्रै हुन्छ। लोकल पनि तपाईँको अब त्यो क्वालिटीकै हेर्नु पऱ्यो, सानो किचारा हेरेर हुँदैन होइन। अब मैले सानो जति सबै हटाउने, त्यसबाट निस्केको राम्रो पाठा मात्रै राख्ने गर्छु, सानो जति सबै हटाउँछु, हटाइरहेको छु अहिले। त्यही भएर हिजो पनि 3-4वटा सानो पाठा 2200 2500मा त्यत्तिकै लगेँ, तर त्यो म हटाउन राम्रो जति निस्किन्छ त्यसलाई बढाउने, मसिनो हटाउने।
धेरै चाहिँ अब सबै खरी नै छ नि अहिले माउहरू।
हजुर हजुर हजुर।
अनि यो ठाउँ कति उचाइमा छ समुद्री सतहबाट, यो फार्म भएको ठाउँ?
यो तपाईँको 2200 छ होला, 2200।
2200 मिटरको उचाइमा छ।
हजुर हजुर हजुर।
कस्तो छ यहाँको समग्र वातावरण, यो अलिकति सुनाउनुहोस् न, कस्तो छ?
यो तपाईँको यो ठाउँमा अलि पानीको एकदम समस्या छ है, तपाईँको पानीको समस्या हो। अहिले जो लिफ्टिङ सिस्टमबाट अब तत्काल अहिले यो सबभन्दा मेन यहाँको बसाइसराई नै बढी भएको कारण नै त्यो हो। यो भेगमा पानी छैन, जत्रो जति वन देखिन्छ तपाईँको त्यति माथितिर पानी केही पनि छैन। तपाईँको यहाँ उस्तै पऱ्यो, तपाईँको चैत फागुन चैतमा उस्तै पऱ्यो पानी जो आउँदैन, थोपा थोपा भएर एक ठाउँ मूल पानी भन्ने छ त्यहाँ, त्यसले एकदम समस्या पारिराखेको यहाँ। तर अहिले जे होस् हाम्रो नगरले वडाले जे होस् लिफ्टिङ सिस्टम बनाएर यो तपाईँको पारी देखिएको पाइपबाट यहाँ माथि टङ्की बनेको ऊ त्यहाँ, अनि माथि टेकुवामा पनि टङ्की बनेको, त्यो सायद अहिले यो फागुनभित्र आउँछ होला, अब केही राहत हुन्छ।
भनेको अहिलेसम्म चाहिँ खानेपानीकै पनि गाह्रो छ यहाँ।
गाह्रो छ यो ठाउँलाई, त्यही भएर पशुपालन त बहुत गाह्रो भयो, झन् धेरै पानी चाहियो, खानै गाह्रो छ।
यहाँ नि त्यही त, पशुलाई त झन् धेरै पानी चाहियो होइन, खानै गाह्रो छ। अनि यहाँ घरहरू त धेरै देखिन्छन् होइन, सबै घरमा मान्छेहरू हुनुहुन्छ?
हजुर। मान्छे तपाईँको यहाँ स्थानीय मान्छे प्राय कोही पोखरा कोही चितवन हुनुहुन्छ होइन, धेरै त विदेश नै हुनुहुन्छ। विदेश भएपछि आमाहरूलाई उता लगेर राख्ने बस्ने, तर यहाँ बाहिर सिसाखानीबाट आउनुभयो धेरै जसो, टेकुवा इन्चौरमै बढी आउनुभयो
कति घरमा मान्छे छन्, कतिमा मान्छे छैनन् अहिले यो इन्चौरभरिमै?
मान्छे। इन्चौरभरिमा 4 घर मान्छे अहिले छैनन्,
जम्मा 4 घरमा छैन।
11 घरमा चार घरमा मान्छे छैनन्।
अनि ती बाँकी घरमा चाहिँ के आमा बुवाहरू?
आमा बाबुहरू छ। हजुर, आमा बाबुहरू अब कोही ठाउँ बच्चा नि हुनुहुन्छ हुन त, प्रायमा त्यही हो तपाईँको अहिलेको अवस्था, सबै विदेशी नै।
अनि यहाँ अब पहिला सबै घरमा मान्छे हुँदाखेरि अब जनसङ्ख्या पनि अलि बढी नै थियो होला, चहलपहल राम्रै थियो होला होइन?
हजुर।
त्यति बेला चाहिँ पानीको जोहो कसरी गरेर यहाँ जीवन निर्वाह गरेका रहेछन् त?
पानी तपाईँको त्यति बेला मूलहरू अलिक प्रशस्त थियो पहिला, तपाईँको मूलहरू प्रशस्त थियो, मूल अहिले सुकेको अवस्था छ। तर पानी तपाईँको माथिबाट भन्दा नि यहीँ तल यहाँ यो पारी पनि तपाईँको छ मोहन अहिले पनि, तर त्यति त्यो पारी सरस्वतीतिर नि गएको त्यहाँबाट तलतिर हाम्रो घरमा पनि छ, त्यहाँबाट नि हामीले त्यहाँ मान्छेले बोकेर माथि टेकुवाको मान्छे त्यहाँ आएर बोकेर पहिला हामी स्कुल जाने अवस्थामा त्यो गरेको मैले थाहा पाउँछु।
त्यो मुहान अहिले पनि छ?
अहिले पनि छ तर सुकिसकेको हो, जति पहिला जति हुन्थ्यो त्यति छैन, 80% सुक्यो होला।
कति पर्सेन्ट सुकिया छ? के कारणले सुक्यो होला मुहान?
मुहान त तपाईँको अब यो जङ्गलहरू मासियोभन्दा झन् बढेको छ है।
त्यही त
अब त्यति तपाईँको यहाँ भूकम्पले पनि त्यति क्षति गरेको होइन, तर कसरी सुक्यो भन्ने कुरो अब यो हामीलाई त्यति जानकारी भएन, यो सरकारले अध्ययन गर्नुपर्ने छ।
सरकारले अध्ययन गर्ने कुरा भयो। जस अहिले पानीको अभाव छ, यस्तो परिस्थितिमा पनि यहाँ बाख्रा पालेर तपाईँ बसिरहनु भएको छ, कामदार राख्नु भएको छ, कतिजना हुनुहुन्छ?
हजुर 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 हजुर। एउटा परिवार एक भनौँ 3जना हुनुहुन्छ। अब परिवार बच्चाहरू छन् 4वटा होइन, पढाउने काम मैले गरिदिन्छु, उनीहरूले काम गर्छन्।
तलब दिनुहुन्छ मासिक रूपमा नि।
हजुर।
चरनको लागि त प्रशस्तै छ ठाउँहरू होइन?
लगभग अहिले पुगे त्यति ठुलो ऊ त होइन, तर पुगे।
हेर्दा ठुलो देखिए तापनि त्यस्तो छैन चरनको लागि।
त्यस्तो चरणको ठाउँ छैन। जम्मा यो जङ्गल भयो भने तपाईँ त्यहाँभित्र घाँस छैन,
हेर्दा देखिएर मात्रै भएन, खानेकुरा हुन पर्यो होइन?
भएन। हजुर, खानेकुरो छैन।
विशेष चाहिँ के के छन् यहाँ चर्नको लागि? बाख्राहरूले के मन पराउँछन् यो वरिपरि?
वरिपरि तपाईँको के भन्छ त्यो तपाईँको यो साइडमा अब तपाईँको त्यति बढी छैन, तर यो हाम्रो यो के यो मूलपानी साइड भन्छ, यसमा लहराहरू बढी छ।
विभिन्न किसिमका लहराहरू छन्, त्यही लहराहरू नै बढी खान्छन्।
लहराहरू हजुर हजुर, लहराहरू खान्छ। हजुर
अनि समग्रमा यो 3 वर्ष जुन तपाईँको बितेको छ होइन बाख्रा पालनमा, के देख्नु भएको छ काँडछाँट यसले चाहिँ नि एउटा जीविकोपार्जनमा आम्दानीका हिसाबले हेर्दाखेरि होइन कतिको परिवर्तन ल्याउन सक्ने खालको पेसा रोजिएछ गरिएछ भन्ने लाग्छ?
हजुर हजुर।
यसले आर्थिक रूपमा कतिको परिवर्तन ल्याएको छ?
तपाईँको आर्थिक रूपमा त केही परिवर्तन हो, तर जति सोचे जस्तो परिवर्तन आएको छैन 3 वर्ष हुँदा नि। तपाईँको यो पेसा अब एक्लै आफैले लगानी आफै मिहिनेत गरेर गर्न नसकिने अवस्था नै हो, किनभने तपाईँको 100 बाख्रा एक्लै चलाउँछु भनेर पनि सम्भव हुने कुरो भएन। अब त्यसमा मान्छे राख्नै पर्यो। अब ती कुराले हामीले फेरि आर्थिक यता कृषितिर नि हामीले अब कृषि पनि गरिन्छ होइन। तपाईँको हाम्रो भैँसी पनि छ होइन।
कति छ भैँसी?
भैँसी त तपाईँको अब जे होस् आफूलाई दुध खाने एउटा म कहिले गर्छु बाख्रालाई पाठालाई होइन।
कृषिमा के गर्नुहुन्छ?
कृषिमा तोरीहरू छ, यो सबै तोरी मेरो हो होइन। तपाईँ म यो व्यवसाय नै हुन्छ कि जस तोरी यहाँ राम्रो हुन्छ
यो व्यावसायिक नै हो, बेच्ने नै हो? कति रोपनीमा गर्नुहुन्छ तोरी?
होला नि। यो तपाईँको लगभग हेर्नु यो पोलदेखि माथि हो,
कति 8-10 रोपनी?
8-10 रुपियाँ नि होला।
कस्तो छ त अब समग्रमा कस्तो भइराखेको छ आम्दानीको हिसाबले हेर्दा?
तपाईँको के भने तपाईँको यो परिश्रम गरेपछि तपाईँको जे होस् अर्ग्यानिक खाना पाइने होइन, आफूले उत्पादन गरेको अर्ग्यानिक चिज खाना पाउनु नै एउटा ठुलो मैले सन्तुष्टि मान्छु सबभन्दा, मेरो आफ्नो आफ्नो हो कि।
सन्तुष्टि मानिएको छ।
अब मेरो बच्चाहरूले त नगर्नु भनेर उहिलेदेखि भन्थे होइन, तर मैले के भने म सानैमा नि खेती गरेको होइन सर। मैले फेरि यो साइड बिजनेस, यो मेरो एउटा बिजनेस मात्र हुन्थ्यो भने मलाई समस्या नि हुन्थ्यो फेरि होइन। मलाई दुईवटा बिजनेस भएको हुनाले मैले केही सहज महसुस गरेको छु।
वार्षिक रूपमा कति जतिको कारोबार आम्दानी भएको छ त अहिले बाख्राबाट मात्रै?
बाख्राबाट हाम्रो लगभग हामी त्यही हो वार्षिक त्यही 50 जति बोका बेच्छौँ।
50वटा बोका बेच्नुहुन्छ।
हजुर हजुर हजुर
यति उति नभनौँ, 50वटा बोका बेचिन्छ।
हजुर।
न्यूनतम कति केजी भएपछि बेच्न सुरु गर्नुहुन्छ?
तपाईँको अब त्यो 15-16 हजारदेखि माथिका
ए, बढी जाने चाहिँ बोका नै हो यहाँ पूजामा।
बढी जाने बोका नै हो। हजुर, पाठी नि जान्छन्, हिजो नि पाठी त लयो त्यसको त्यति हुँदैन। तपाईँको यो काट्नलाई नि लान्छन् पाठी, हिजै 2-3 वटा लैसके। तर जस बोकाको जस्तो आम्दानी अरूबाट हुँदैन पाठीबाट।
खसी चाहिँ खोज्दैनन्?
खसी त्यति खोज्दैनन्,
किन खोज्दैन?
खसी मोटो हुन्छ भन्ने अहिले तपाईँको धेरैको कोही थाहा कोही थाहा मलाई फोन आउँछ खसी चाहियो भनेर, तर खसी तपाईँको झ्याप्पै कसैले खोज्दैन, त्यो मोटोपन बढी हुन्छ भनेर।
अनि बोका चाहिँ विशेष गरेर कस्तो चाडबाड अथवा पूजाहरूमा लाने गरेका छन् यहाँका मान्छेहरूले?
तपाईँको कुलान पूजामा म्याक्सिमम् जान्छ जति भयो नि। अनि तपाईँको यो सिद्धाको पूजा भन्ने हुन्छ, एक भयो भने बोका जति भयो भने मैले तपाईँको यहाँ नपुऱ्याएर अनि तपाईँको उता पान्नखानीबाट पनि ल्याएर पनि बेचेँ 1-2 गाडी। जस बोका हुन पऱ्यो बिक्री हुन्छ।
कुलान भन्नाले अब विभिन्न जात जातिले गर्ने कुल पूजा होइन, आफ्नो पारिवारिक कुल पूजा चाहिँ।
हजुर हजुर, कुल पूजामा। हजुर हजुर हजुर। अनि सिद्धाको पूजामा बढी चल्छ। अनि अब तपाईँको दसैँ तिहारमा त चल्ने नै भयो।
कति रुपैयाँ केजीले दिनुहुन्छ जिउँदैमा दिँदाखेरि?
मैले मासुको लागि 550, पूजाको लागि 600।
किन फरक?
तपाईँको पूजाको लागि एक बने भएको हुनाले पैसा
एक रङ्गे भएपछि पैसा पनि बढ्यो, 50 रुपियाँ।
50 रुपियाँ। हजुर
अनि तपाईँले चराएरै पाल्ने हो बाख्रा सधैँ?
हजुर, हाम्रो सधैँ कहिले कसो पानी जो आयो भने एक दुई दिन राख्ने छुट्टीको नभए हामी हिउँद बर्खा सधैँ चराउँछौँ।
दाना पनि दिनुहुन्छ कि फार्ममा, खोरमा?
दाना दिन्छौँ, आसी एक पट दाना खुवाउँछौँ।
चरेर आएपछि एकचोटि खुवाउनुहुन्छ।
हजुर,
के के दिनुहुन्छ दानामा?
चोकर, आटो, तपाईँको पिना, ढुटी मिक्स गरेर दिन्छ।
चोकर। अनि यो स्थानीय बाख्राहरूलाई त चराएर मात्रै पनि पाल्न सकिन्छ भन्ने कुराहरू पनि सुनिन्छ किसानबाट, होइन?
हजुर,
दाना नदिए पनि चरेकै भरमा पनि हाम्रा बाख्राहरू बाँचेका छन्, राम्रो भएका छन्, मोटाघाटै छन् भन्ने पनि सुनिन्छ। त्यस्तो सुनेको अलिक गलत हो कि दिनैपर्छ दाना चाहिँ?
तपाईँको यो अब भेग अनुसार होला। तपाईँको मैले यो बुर्तिबाङदेखि उता तपाईँ ढोरपाटन साइडमा त्यो अवस्था हुन्छ भन्ने सुनेको छु।
चरेकै भरमा पनि बाँचेका छन्, हुर्किएका छन्
चरेकै भरमा नि तपाईँ नुन यसो नुन यसो हालिदिने, त्यो बेलमा त्यही अनुसार घाँस हुन्छ होला, राम्रो घाँस हुन्छ। तर यो बेलमा त्यति चरनले मात्र त हुँदैन,
भनेको पोसिला एकदमै बाख्रालाई चाहिने अत्यावश्यक घाँसहरू यहाँ छैन, त्यसले गर्दा यहाँ दिनैपर्छ।
छैन, हजुर दिनैपर्छ।
ट्राई गरेर हेर्नु भएको छैन घाँसले मात्रै कतिको थेग्न सकिँदो रहेछ भनेर?
त्यस्तो अहिलेसम्म गरिरहेन। तपाईँको अब तपाईँको जेमा पनि मिक्स गरेर खुवाउने भन्छ अहिले त होइन। तपाईँको अब परालमा पनि मोलेर चोकरहरू सबै मोलेर मिक्स गरेर खुवाएपछि छिटो बढ्छ भन्छन् होइन। तर त्यो पहिलाका कुरा हुन् ती घाँसले मात्र, तर त्यो ठाउँमा हुन्छ, किनभने त्यहाँ पछिल्लो घाँस हुन्छ भन्ने मैले त्यहाँ त्यसको अध्ययन नै गरेको छु हल्का। हजुर, ढोरपाटन साइडमा होइन चलन नै जति नै छ, तर हाम्रो यहाँ अब त्यति एक पहर दिनै पर्छ, दिइराखियो।
ढोरपाटनतिरको कुरा। बर्खामा अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई,
हजुर, बर्खामा यहाँ जुगा लाग्छ, जुगा जुगा हामी त्यही भएर चौर चौरतिर मात्र लान्छौँ, यता जुगा लाग्नेतिर लाउनु।
जुगाले दुःख दिन्छ
यहाँ चौर नै छ माथि, एकदम लाग्छ,
कि व्यापकै लाग्छ जुगा? बाख्राको जिउभरि आउँछ?
आउँछ आउँछ। तपाईँको प्रायः खुट्टा साइडतिर खाएको हुन्छ, तर यो चौरतिर अनि अलिक कम हुन्छ।
अनि घाँस खेती गर्नु भएको छैन तपाईँले?
घाँस खेती गरे यहाँ तल छ, यो त्यसलाई सुकिसक्यो
कति रोपनीमा छ?
तपाईँको यो होला 2-3 रोपनी
अनि उन्नत जातको घाँसहरू छ कि यहीँको लोकल?
उन्नत जातको।
उन्नत छ। अनि अलिक बढी क्षेत्रफलमा 10-15 रोपनीमै घाँस खेती गर्न सकियो भने अझै सजिलो हुन्थ्यो होला नि बर्खामा?
हजुर, त्यो बर्खामा त गरिन्छ।
गरिन्छ।
बर्खामा तपाईँको अरू घाँसहरू छरिन्छ।
अनि समग्रमा चुनौती समस्याहरू के के पाउनुभयो बाख्रा पालनमा?
तपाईँको बाख्रा पालनमा सबभन्दा मैले समस्या देखेको तपाईँको उपियाँ सल्कियो र जुम्रा सल्कियो भने यसको समाधान एकदम जटिल छ। यसको समस्या मैले किन देखेँ भने तपाईँको त्यो जब सल्कियो भने त्यसलाई औषधि यो लगा भनेर गएर ल्यायो हुँदैन, ऊ लगा भनेर गएर ल्यायो त्यो एकदम एकदम गाह्रो, झ्याप्पै नजाने। अहिलेसम्मको मैले मेन चुनौती त्यो देखेको छु।
अरू
अरू त लगभग अब अरू त तपाईँको हाम्रो अब नगरले आएर नै सुई लगाइदिन्छ अरू अरू उसमा त, तर यो यसमा भने अब सुई लगायो नि झ्याप्पै नअट्ने, तपाईँको त्यहाँबाट एउटालाई सल्कियो भने धेरैलाई सल्किने। त्यहाँ
उपियाँ जुम्रा चाहिँ के कारणले लाग्दो रहेछ त?
तपाईँको अब यसमा खोर त अब हेर्नुभयो हाम्रो सरसफाइ नै छ, 5 फिट तल उचाइमै छ होइन। तर कुन अवस्थामा कसरी लाग्छ भन्ने कुरो एकदम अलिक गाह्रो विषय छ। तपाईँको यसमा के हो भने कति ठाउँमा हामीले बच्चालाई परालमाथि राखिन्छ, मैले एक दुईवटा अनुभव पनि गरेको। परालमाथि राख्दाखेरि त्यहीँ हग्ने, त्यहीँ दिशा गर्ने, त्यहीँ पिसाब गर्ने गर्दाखेरि हामीले त्यो छिटो उठाइएन भने पनि त्यो पराल बिस्तारै मसिनो हुँदै गएपछि त्यहाँ बढी पर्ने सम्भावना नै मैले एक दुई ठाउँ त्यो अनुभव गरेँ फोहोरले होइन।
त्यो फोहोरले चाहिँ त्यस्तो गर्यो।
नभए त हाम्रो फोहोर त अब तपाईँको एउटा हेर्दा त अब तपाईँको सरसफाइमै बढी ध्यान छ हाम्रो, प्रत्येक दिन उठाएर फालिन्छ, प्रत्येक दिन माथि बरालिन्छ, तर पनि कोही बेला समस्या निकाल्छ एकदम।
अनि जुत्तो बेच्नुहुन्छ होला नि होइन?
आफ्नै बारीलाई ठिकै हुन्छ।
बेच्नुहुन्न, आफैलाई चाहिन्छ।
हजुर, आफैलाई चाहिन्छ।
अनि यो खोर चाहिँ कति बाई कतिको बनाउनु भएको छ? कति अट्छ यसमा बाख्राहरू?
यसमा तपाईँको 400 बाख्रा अट्छ,
कति बाई कतिको खोर छ यो?
यो 25 बाई 18 होला।
कति लगानी गर्नुभयो यसको लागि?
यसको तपाईँको 10-12 लाख भयो होला। मेरो आफ्नै ग्रिल भएको हुनाले टोटल्ली आफ्नै कामदारले गरेको हुनाले मैले केही सस्तोमा गराएको छु।
ग्रिलको काम चाहिँ हरेक दिनै हुन्छ?
हजुर,
त्यो राम्रो कि यो राम्रो व्यवसाय?
व्यवसाय राम्रो त ग्रिलै हो एउटा, किनभने हामीले अब आम्दानीको हिसाबमा नि अब ऊ हुन्छ, तर यो यसको आनन्द छुट्टै छ, त्यसको आनन्द छुट्टै छ, आफ्नो विशेषता।
आफ्नै विशेषता छन् दुवै व्यवसायको, होइन?
हजुर, यहाँ आसी मान्छे, यहाँ आसी तपाईँको म मेरो गिल छ, म प्रायः तल बस्दिनँ, केटाहरूले काम गर्छ। यहाँ आसी छुट्टै आनन्द छ कि अनि एउटा स्वस्थ वातावरणमा वन गयो भने आफूलाई फाइदै भयो स्वास्थ्यलाई होइन।
हो हो,
तपाईँ यता यता काम गऱ्यो भने आफूलाई फाइदा भयो, अर्ग्यानिक खाना पाइयो, त्यो कुरामा एकदम खुसी छु म।
अर्ग्यानिक खान पाइयो मेन कुरा। चराउन दुईजनै जान्छन् कामदार,
हजुर, दुईजना जान्छन्, कहिले कसो म पनि जान्छु नभए।
कुकुर साथमा जान्छन्।
कुकुर दुईवटा कुकुर सधैँ साथमा जान्छन्।
जङ्गली जनावरको डर छ
पहिला कुकुर थिएन, त्यति बेला एउटा बयर मैले चितवनमा ल्याएको एउटा माउ बयर कता लग्यो कता लग्यो, चोरे मान्छेले चोरे भनेको केही समयपछि हड्डी फेला परेको थियो वन,
भनेको त्यो जङ्गली जनावरले खाइदियो,
जङ्गली जना चितुवाले खाएर चाहिँ त्यो थाहा नै भएन।
त्यो तपाईँकै हो भन्ने केही ग्यारेन्टी फेला पऱ्यो?
त्यो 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 तपाईँको त्यसको रङहरूले पत्ता लाग्यो।
रिजल्ट, नतिजा? ए
त्यति बेला बाख्रा मेरो मात्र जान्थ्यो, अरू जान्थेनन् नि वन, त्यो वन त।
त्यो भएपछि तपाईँकै भन्ने ग्यारेन्टी भयो।
हजुर
भनेपछि यहाँ कुकुर नहुने भने अलिकति डर चाहिँ छ।
हजुर, अहिले अब त्यो त्यसपछि त कहीँ पनि केही भएको छैन, कुकुर वन जानु लाग्छ।
अनि तपाईँले अहिलेसम्म कति जति लगानी गर्नुभयो त सबै गर्दाखेरि बाख्राको लागि मात्रै, बाख्रा पाल्नकै लागि भनेर? खोरको कुरा त अघि आयो, सबै गर्दा
सबै गर्दा तपाईँको 15-16 लाख भयो होला।
15-16 लाखमा होइन आफ्नै श्रम यहाँ।
हजुर, अहिले चलिरह। अब तपाईँको सुरुको लगानीबाट अहिले थप्ने बेच्ने, अब त्यसैबाट कहीँ केही थप्ने गर्दा त्यसरी
अनि 15-16 लाखमा कति प्रतिशत उठ्यो, कति बाँकी छ? कि उठेकै छैन कि के छ अवस्था?
15-16मा त्यही डुलिरह, उठे होइन, उठिरह, बढिरह बढिरह, बाख्राहरू बढेछन्, त्यहीँ लगानी भइरह,
त्यो 15-16 जस्ताको तस्तै छ, त्यो रिकभर हुनै बाँकी छ। त्यही हो आम्दानी चाहिँ। त्यो बाख्रा सबै बेच्ने हो भने त उठ्ला लगभग, होइन?
उठ्छ उठ्छ।
त्यही त, आम्दानी त त्यसलाई मान्न पऱ्यो नि।
तर मान्नु पऱ्यो, तर तपाईँको बेच्ने भनेपछि यो गाह्रो चिज हो, किन्ने भनेपछि अब यो व्यवसायमा अलि फरक पर्छ।
त्यही त। अनि तपाईँको यो जुन बाख्रीहरू छ कतिको कर छ यो
हजुर, बाख्रीहरू पनि जान्छ, हुन पऱ्यो जान्छ।
जान्छ? कसले लानुहुन्छ बढी जसो? कसले लानुहुन्छ बढी जसो?
तपाईँको अब यो कुनै घरमा ढलन हुँदाखेरि नि खोज्छ होइन, अब काटेर खानालाई त्यो काम दाला खुवाउनलाई होइन।
पाठी होइन है मैले भनेको, अलि ठुलै बाख्री।
बाख्री त्यही त, पाठी त अब दुई चारजना मिल्ने खाने भन्नेले लैरहेको छन्, लान्छ लान्छन्, त्यति समस्या छैन अहिलेसम्म।
ए मासुकै लागि बाख्रा लान्छन्,
यस्तो भयो लगेन भन्ने छैन, लान्छन्,
काटी खान लान्छन्। अनि फ्रेस हाउसहरू अथवा मासु पसलेहरूले कतिको खोज्छन् बाख्री?
त्यस्तो छैन छैन, मैले बोकै हो।
छैन। जे होस्, कुनै विशेष काम हुँदाखेरि चाहिँ बाख्री खोज्ने मान्छेहरू छन्।
हजुर, खोज्नु छन्,
बाख्री नकटेको, बिक्री नभएको भन्ने समस्या छैन।
छैन छैन।
ओके, तपाईँलाई अनि केही सरसहयोगहरू राज्यबाट केही मिलेको छ यो काम गर्दै गर्दा?
मैले नगरपालिकाले एउटा खोर सुधारको भनेर 15,000 ल्याएको छु।
15,000 जम्मा हजार
जाऊ। हजुर, म त्यसरी खोज्नै गइनँ कि, मेरो खास कुरो त्यो हो। अब राज्यले दिएन भन्दा नि मैले राज्यसँग खोज्न गइनँ।
खोज्न जानु भएको छैन।
हजुर, पाइन्थ्यो, म गएको छैन, किनभने मैले आफ्नै मिहिनेतले गर्ने, राज्यसँग नि अब कति ऊ भने बाइचान्स पछि राम्रो हुँदै गएछ भने कोही बेला त्यस्तो समय मिल्यो भने गरौँला भन्ने सोचले मात्र म त्यही
खोज्ने भए त केही पक्कै पाइन्थ्यो होला। तपाईँलाई त्यो आवश्यक भएन कि झ्याउ छ, यो प्रोसेस मिलाउनै गाह्रो छ भनेर नगएको?
मैले त्यति आवश्यक मानेन, किनभने कतिपयले मैले यो जे पेसा पनि म हेर्छु तपाईँको, कतिपय म त अब तपाईँको पहिल्यैदेखि व्यवसाय गरेको मान्छे, मैले बजारमा पनि एउटा कर्मचारी तपाईँको कर्मचारी अनि अर्को ठाउँमा ल्याएर अनि गाई पालन गर्नुहोस् ल 10 लाख उ गरिदिन्छ भनेर त्यही गाई यता ल्याएर अनि त्यो गाई ल्याएर 10 लाख पारिदिएर अनि ती गाईहरू अहिले नभएको अवस्था त्यसरी पनि अब मैले त्यो देखेँ। तर म त्यसरी नभएर म अलि लामो समय नै केही गरौँ भन्ने सोचले त्यो राज्यसँग धेरै कनकन गर्न म हिँडेन।
तपाईँको अन्तिम उद्देश्य चाहिँ के हो त?
अन्तिम त अब तपाईँको अब सकुन्जरी गर्ने त्यही त हो नि, बाख्रै पाल्ने।
सकुन्जेल बाख्रै पाल्ने, अरू केही गर्ने योजना पनि बनाउनु भएको छ कि?
छैन छैन, त्यस्तो छैन,
तन मन धन सबै जे छ बाख्रामै छ अब।
बाख्रामै छ।
बाख्रा पालन गर्न चाहनेलाई केही भन्नुहुन्छ? हामी अन्तिममा पनि छौँ।
बाख्रा पाल्न चाहनेहरूलाई त अब सबभन्दा थोरैबाट थोरै लगानी, खोरमा धेरै लगानी नगर्ने होइन, व्यवस्थित गर्ने, काठबाट व्यवस्थित गरेर राम्रा माउ खोजेर थोरैबाट सुरु गर्नुपर्छ।
त्यही भन्नुहुन्छ।
हजुर।
हुन्छ ल, समय दिनुभयो, तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ यो गाउँमा होइन।
हजुर
अब धेरै मान्छेहरू विशेष गरेर युवा युवतीहरू बसाइँ सर्ने, विदेश जाने जुन किसिमको एउटा ट्रेन्ड चलिरहेको छ, यो अवस्थामा पनि तपाईँले यो गाउँमा फर्किएर एउटा राम्रो काम गर्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँको यो व्यवसायको उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै चाहिँ हामी बिदा हुन्छौँ। नमस्ते।
हस् हस्, नमस्कार।